अनि यो के भएको दाइ के बढ्नुपर्ने चिजको बढेको छैन, नेपालमा भने केटीहरूको भाउ बढेर छैन फेरि हो।
रेट त आगो लाग्यो।
अब यहाँ हेर्नु न, रेटको भाउ बढेको यसो राम्रो हो नि त।
क्या मेरे दीवाने हो, क्या कोई परवाने हो।
नाफा नोक्सान यसो हड्डी कड्डी नरम सरम मिलाएर दाइ होइन, भिडियो बनाए मिल्छ कि मिल्दैन दाइ?
दामी।
मेरो चाहिँ छुट्टी, भाइको चाहिँ छुट्टी छैन। भाइले अघि 3 घन्टामा 6000 हानेर आयो दाइ भन्छ, सुनाउँदै थियो अघि नै हो।
के पठाउनु रे दाइ आज?
आज पैसा उठाउनु हिँडेको यार, लास्टै बिजोग भयो।
ए बाबा।
अनि आज चाहिँ 20 तारिक हो यहाँको, 20 तारिक राति 12 बजे पैसा आएको। अब अहिले यहाँ 2:50 3:55 भएछ। अब यतिखेर पैसा सर्टै निकालेर पठाइदिने भने
सो यता दाइको चाहिँ 12 बजे सेलरी आयो, कसैको 12 बजे मुत मात्रै आउँछ दाइ। हिजो
रातभरि नाइट ड्युटी हानेर आएर दाइको भोइस सुन्यो भने पुरै फ्रेस हुन्छ कि। दाइको गुरु शब्द नै खतरा छ क्या म।
होइन गुरु हो के, साँच्ची हो गुरु आउने लुरु लुरु।
लुरु लुरु ल त।
ओके।
So alright guys, alright, welcome back to the new episode. आज दाजुभाइ फेरि लाग्यो। आज चाहिँ हाम्रो शनिबार छुट्टी, मेरो चाहिँ छुट्टी, भाइको चाहिँ छुट्टी छैन। भाइले अघि 3 घन्टामा 6000 हानेर आयो दाइ भन्दै सुनाउँदै थियो अघि नै हो, 3 घन्टामा 6000। अनि पौडेल चाहिँ यतिखेर हात्ती मारिरहेछ, अघि काममा छु भन्दै थियो। अनि पौडेल हाम्रो चाहिँ सँगै काम भएकोले गर्दा ऊ काममा छिरेको छैन भन्ने कुरो सबै मलाई थाहा हुन्छ, कतिखेर छुट्टी हुन्छ के सबै थाहा हुन्छ। अनि भाइ चाहिँ हामीसँग काम सँगै होइन, फाल्टा फाल्टै भएर मेरो चाहिँ। अनि आज चाहिँ हामी अब त्यही अब बढ्ने चिजको भाउ बढ्दैन, नबढ्ने चिजको भाउ बढेपछि गाह्रो छ। त्यो भएपछि पैसा पठाउनुलाई हिँड्या। अहिले 1 लाख पठाउनुको लागि 1,20,000 तिर्नुपर्ने भइरहेछ। अनि धेरै पनि भयो घरमा पैसा नपठाएको होइन।
के पठाउनु रे दाइ आज?
आज पैसा उठाउनु हिँडेको यार, लास्टै बिजोग भयो।
ए बाबा।
अनि आज चाहिँ 20 तारिक हो यहाँको, 20 तारिक राति 12 बजे पैसा आएको। अब अहिले यहाँ 2:50 3:55 भएछ। अब यतिखेर पैसा सर्टै निकालेर पठाइदिने भने
सो यता दाइको चाहिँ 12 बजे सेलरी आयो, कसैको 12 बजे मुत मात्रै आउँछ दाइ। हिजो चाहिँ मेरो 12 बजे मुत आयो, दाइको चाहिँ सेलरी आएछ।
गाह्रो छ, गाह्रो।
सो अहिले चाहिँ र जापानमा धेरै नै गर्मी छ। जापानमा बस्नुहुने सम्पूर्ण मेरो साथीहरूलाई, सबैजना नेपालीहरूलाई के भन्न चाहन्छु भने आफ्नो ख्याल गर्नुहोला। अलिक गर्मी बढेको छ अनि अलिक सेफ भएर बस्नु होला। अलिक गाह्रो हुन्छ गर्मीमा, बरु चिसो महिना जाडो महिनामा ठिकै हुन्छ होइन दाइ? चिसो महिना गर्मी जाडो महिनामा बरु ठिक हुन्छ।
भाइ अनि यो जेपी ब्याङ्क त नाममा देखाएर फेरि यहाँदेखि ल प्रब्लम छैन फेरि।
त्यो हामी पैसा चाहिँ कहाँबाट हाल्ने हो?
अनि पैसै निकालेको छैन
पैसा हाल्ने चाहिँ कहाँ छ?
नाममादेखि यता नेपाली पसल हो नि।
त्यो अस्तिको नेपाली पसलमा? ए त्यहीँ अगाडि हो त अनि पैसा त निकाल्ने।
अब जापान आएर त्यो इङ्ग्लिस के अरे जापानिज जानिँदैन, त्यो चाहिँ पैसा निकाल्नु चाहिँ इङ्ग्लिसबाट हो अब यहाँ होइन, विड्रमा जाने।
पिनकोड चाहिँ देखाउन मिल्दैन।
पिनकोड चाहिँ देखाउनु मिल्दैन।
फेरि यहाँ फेरि अमाउन्ट चाहिँ देखाउन मिल्छ।
अमाउन्ट चाहिँ कति निकाल्नु यार? 1,20,000 नेपाल 1 लाख भन्नु कति हाल्छ होइन?
1.20 निकाल्नु न।
1.30 निकाल्नुपर्छ होला, 1.35, 1.35 निकालौँ ल।
कोही कोही केटीको भाउ बढ्नुभन्दा तयार जापानिज रेट बढ्नु नि।
त्यो चाहिँ
ल्याम्म पैसा हाल्थ्यो, ल्याम्म पैसा हाल्थ्यो है। पैसा चाहिँ यसरी निकालिन्छ, फर्स्टै मजा आउँछ है पैसा निकाल्दा।
अनि
के सुन्नु त दाइ? ए
नाफा नोक्सान यसो हड्डी कड्डी नरम सरम मिलाएर दाइ होइन, भिडियो बनाए मिल्छ कि मिल्दैन दाइ?
ए दामी भाइ, thank you so much for coming है। ल भन अरू के?
दाइको चाहिँ फेरि भिडियो बनाउनु चाहिँ यहाँ एउटा चाहिँ के स्वाद लाग्छ भने गाइज होइन, रातभरि नाइट ड्युटी हानेर आएर दाइको भोइस सुन्यो भने पुरै फ्रेस हुन्छ कि। दाइको गुरु शब्द नै खतरा छ क्या म।
होइन गुरु हो के, साँच्ची हो गुरु आउने लुरु लुरु।
लुरु लुरु ल त सक्यो सक्यो
ओके गुरु पसल आउने लुरु लुरु खुरु खुरु लिएर जाने खुरु खुरु।
किन्न जाने खुरु खुरु, पैसा पनि झिक्ने होला खुरु खुरु होइन?
दाइलाई सक्यो यहाँ, सकेन नि, सकेन नि।
के पैसा नझिकी जाने हो खुरु खुरु?
तर भाइहरू पनि दामी लाग्यो मलाई, कमान्डिङ कस्तो चार्मिङ फेस, कमान्डिङ भोइस होइन, दामी छ क्या यार।
हामी पूर्वेली हो नि त दाइ, नि पुरै पूर्वेली त पुरै पाँच थरे नि, म त पाँच थरे हो।
हो होइन, दामी लाग्यो मलाई। पाँच थर होइन, त्यही त के।
पूर्वेली फेरि त्यो
म खोटाङ्गे हो नि दाइ, खोटाङ्गे।
खोटाङ्गे खाए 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 खोटाङ्गे टाइगर
ए दाइ खोटाङ्गे हो।
अनि त्यो चिसो हावापानीले चाहिँ पुरै ऊर्जा दिँदो रहेछ क्या, तलदेखि पुलुक पुलुक हुने खालको।
पुरै चिसाइदिएको ऊ एकदम डह्रो डह्रो दिएको छ, डह्रो दिएको छ।
ए के भन्नु र, त्यो भएपछि
गर्मी महिना पनि जोस जागर चल्छ के भएको गुरु?
अँ
त्यही हो त। अब यसो खर्च यसो हालिदिउँ भनेको थिएँ घरतिर।
हालौँ हालौँ, खर्च हाल्नु आउनुहोस् आउनुहोस्। अब यहाँ हामी चाहिँ गर्छौँ प्रोसेसिङमा होइन, टाकटुक गराएर गरिहालौँला नि होइन।
अनि यो के भएको दाइ के बढ्नुपर्ने चिजको बढेको छैन, नेपालमा भने केटीहरूको भाउ बढेर छैन फेरि हो।
रेट त आगो लाग्यो,
अब यहाँ हेर्नु न, रेटको भाउ बढेको यसो राम्रो हो नि त हामीलाई, केटीहरूको भाउ बढेर छैन हो, उल्का भइरहेछ यहाँनिर फेरि हो, बिजोग
केटीहरू बढ्यो उल्का उल्का भएको छ भएको छ भएको छ
नबढ्ने चिजको भाउ नबढेर
भइरहेछ यहाँनिर।
है।
के भएको दाइ यति साह्रो त आमामा 20 पो पुगेको छ त
त्यही हो।
भर्छ बिस्तारै भर्छ होला बिस्तारै।
होइन?
यो फर्म यसरी भर्छौँ एउटा होइन, अनि चट्ट पठाउँछौँ होइन।
यो रेड फर्महरू भर्नुपर्ने हुन्छ।
पैसा चाहिँ पठाउनु आँटेको नेपालमा। ल दाइ,
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24।
24 हो।
ल भाइ, 24। ओके, नेपाल 2 लाख कन्फर्म।
नेपाल चाहिँ कति पुग्छ त नि? 2 लाख कन्फर्म एकदम होइन?
फिर्ता नि आउँछ नि भएन, अब फिर्ता दिँदैछु।
फिर्ता नि आउँछ।
दाइले हामीलाई चक्लेट खाने पैसा दिँदै दिँदै हुनुहुन्छ यहाँनिर।
पैसा आउँदैछ नेपालबाट, फिर्ता आउँदैछ
त्यही यहाँनिर भाउ बढेर घटेर बिजोग छ, पैसा पठाउनु लाग्यो। अब के गर्नु, गाह्रो छ।
है बाबु।
घरकारले बुझ्दैन, पैसा चाहियो भने भन्छ होइन। यहाँ पैसा कमाउनु कति धेरै गाह्रो छ फेरि हामीलाई होइन।
पैसा कमाउन गाह्रो छ हेर्नुहोस्।
खुजुरा छैन कान्छ?
कति छ दाइ?
दिन्न दिन्न न 24 मान्छे दिए के त,
त्यही एउटा एउटा मानको सट्ट दिनुभयो नि हुन्छ अब दाइलाई चाहिँ पुरा होइन।
एउटा एउटा मान घटाएर दिन्न त।
दाजुभाइ त के भएको छ र?
फेरि फेरि हिसाब नहुने भए पो, कारोबार फेरि फेरि नहुने भए पो होइन,
पाएन अरे दाइ फेरि हेर्नु न अन्त नि।
केही भएन मलाई।
फेरि फेरि कारोबार भयो, टाइम पास होइन अलिकति।
सो गाइज लाग्यो अब पैसा पठाइएर ल्याम्मसँगले पैसा हालियो। अब के गर्नु, गाह्रो छ। पठाउनु त मन थिएन नि मलाई पैसा, बिजोग छ हो, बिजोग छ पर्फर्मेन्स।
ए।
ल हामी आज छुट्टी यस्तै भयो योपालिको। अब नेक्स्ट आउने शनिबार चाहिँ हामी त्यही हो नेपालीहरूको चाहिँ यो कल्चरल फुड फेस्टिभल हुँदैछ 27 तारिक। अनि त्यहाँनिर जाने प्लान भइसकेको छ। अनि टिमवर्क पनि मिलिसकेको छ, हामी को को जाने भन्ने कुरो सबै मिलिसकेको छ। अनि त्यहाँनिरको भिडियो नि हामी लगभग हामी यहाँ हाल्छौँ। अनि साथमा त्यहाँ त्यति बेला चाहिँ हामी नेपालमा सँगै पढेको बहिनीहरू पनि, सुषमा बहिनी, यता सुशीला अनि रिमा होइन, अनि अरू अरू बहिनीहरू पनि आउँछ होला सायद। सबैजनासँग भेट हुनेछ हाम्रो। अनि त्यतिखेरको भिडियो नि म हाल्नेछु। त्यही हो, परदेशमा अब हप्तामा एक दिन छुट्टी हुन्छ, त्यही हो, यता कुदो उता कुदो, मिठो खाना बनायो खायो, खानासाना बनाएर अघि खाइयो, लुगा सुगा धोएको छैन, अब गएर लुगा सुगा धुने हो। मेसिनमा अघि हाल्नु चाहिँ हालेको थिएँ, भाइले लुगा हाल भन्थ्यो, भाइले हाल्न बिर्सेछ। अनि त्यति अहिले मैले सम्झेँ, अब गएर टक्कसँग लुगा सुगा हालेर धोएर अनि म चाहिँ फेरि बाहिर निस्किन्छु होला कतातिर डुल्नलाई, कता हुन्छ कामै केही छैन, अल्छी लाग्छ। कोठामा कति बस्ने यार, कोठा गर्मी न गर्मी छ, कति एसीको हावा खाने यार, रोगै लाग्छ होला पछि यार। एसीको हावा जतिखेर एसी मात्रै, जतिखेर एसी मात्रै चलाएको छ यार, नेचुरल हावा त खानै पाएको छैन साँच्चै भन्नुपर्दाखेरि। अन्त भाइ यतापट्टि छ, भाइ फेरि उहाँ पुरै देशप्रेमी भाइ फेरि पुरा बाछा गरेर बुढो गरेको जुत्तै चलिरहेछ भन्दै भाइ सुने सुने गर्छ। भाइलाई त न्युज त भाइलाई त रवि लामिछानेको साथी बनाइदिनु पर्ला जस्तो छ पुरै न्युजमा। भाइ पुरा न्युज सुनिरहेछ, भाइलाई देशको एकदमै धेरै चासो छ। मलाई त फेरि नेता यता पटक्कै मन पर्दैन भाइ त, कहिले काहीँ उठेर सुनिरहेको हुन्छ क्या न्युजहरू पुरै। त्यो देख्न सकिन्छ बिल्डिङहरू दामी दामी। अनि यो खासमा चाहिँ अब अगाडि चाहिँ भिडियो किन पनि गर्न मन लाग्दैन भने जापानमा चाहिँ मान्छेहरूको भिडियो बनाउन चाहिँ अलिकति दामै हो कि, त्यो भएकोले गर्दाखेरि अरूको भिडियो भन्दा नि आफ्नै भिडियो मात्रै बनाउन मन लाग्छ क्या मलाई चाहिँ। बाटोमा मान्छेहरू हिँडिरहेको हुन्छ नि त, त्यो भएपछि उनीहरूको भिडियो बनाउन अलिकति उनीहरूलाई पनि असहज फिल हुन्छ, अनि साथमा अरूलाई असर गर्ने काम चाहिँ किन गर्ने हो भन्ने हो कि। त्यही हो, गर्मी छ, गर्मीले त के हो के हो, यो साल के साह्रो गर्मी भएको हो, आमामामा सकिया छैन गर्मी, अझै गर्मी त्यत्तिकै उत्पातै भइरहेछ, पुरै पछाडि भिजिसक्यो फेरि आफूलाई त फेरि गर्मी चाहिँ भनेपछि त हो के भएको भएको यार। त्यही हो,